17-18 घन्टा लोड सेडिङले हाम्रो देश ग्रसित थियो। त्यो बेलामा अधिकांश विद्यार्थीहरू, उद्योग व्यवसायीहरू अथवा साना तथा मझौला व्यवसायीहरू लगायत विभिन्न क्षेत्रका मान्छेहरू सिङ्गो नेपाल नै लोड सेडिङले ग्रसित थियो। त्यस्तो अवस्थामा कुलमान घिसिङजी त्यहाँ कार्यकारी प्रमुख भएर आउनुभयो। आइसकेपछि एउटा राम्रो पर्फर्मेन्स दिएर उहाँले चाहिँ अँध्यारोबाट उज्यालोको युग अथवा चाहिँ यो लाइट अफ the फादरभन्दा उहाँलाई फरक पर्दैन कि राजावादीका नाममा दुर्गा प्रसाईहरू जस्ता अराजकहरूले राजाको श्रीपेच ओढेर राजालाई ल्याउँछु भनेर भ्रमित पारेको छ नि, यो आफैमा राजतन्त्र आउने कुरै होइन। दुर्गा प्रसाईले यो आन्दोलन गरिरहेको चाहिँ वास्तवमा राजतन्त्र फर्काउनको निम्ति होइन, यो चाहिँ उनको यो व्यापारको कुरा हो, यो बिजनेसको कुरा हो। उनी राम्रो व्यापारी हुन्, उनी राम्रो व्यवसायी हुन्, उनले आफ्नो व्यापार व्यवसायलाई फस्टाउनका निम्ति अथवा यो आन्दोलन नै उनको बिजनेसको रूपमा हामीले हेर्नुपर्छ। मेरो अनुमानमा 1 लाख आउनेछन्, तर हाम्रो तयारी भनेको 50,000को हो। 50,000 त न्यूनतम आउँछन् नै। जनतामा आक्रोश छ, निराशा छ, तर त्यसको अर्थ चाहिँ आक्रोश निराशाको कारणले गर्दाखेरि व्यवस्था नै परिवर्तन गर्ने, व्यवस्था नै माथि नै खतरा पर्ने भन्ने हिसाबले बस अथवा स्याल हुइयाँ गर्न आवश्यक छैन।
नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा युवा सङ्घका प्रवक्ता सञ्जीव राईजी हुनुहुन्छ। उहाँसँग समसामयिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गरौँ। हजुरलाई नमस्कार, हजुर स्वागत छ।
नमस्ते, thank you.
अब पछिल्लो समय अहिलेको लेटेस्ट प्रकरणमै जाउँ, कुलमान प्रकरण निकै तातेको छ। आम जनताहरूले प्रश्न उठाएका छन् र यद्यपि युवा सङ्घले पनि मसाल जुलुसदेखि लिएर पुत्ला जलाउने काम हिजोदेखि नै आन्दोलन घोषणा एक तरिकाले गरिसकेको छ। यो कुलमान प्रकरणलाई तपाईँले कुन रूपमा लिनुभएको छ सञ्जीव सर?
होइन, अब कुलमान घिसिङ भनेको एउटा व्यक्ति मात्रै होइन, एउटा जतिखेर 17-18 घन्टा लोड सेडिङले हाम्रो देश ग्रसित थियो, त्यो बेलामा अधिकांश विद्यार्थीहरू, उद्योग व्यवसायीहरू अथवा साना तथा मझौला व्यवसायीहरू लगायत विभिन्न क्षेत्रका मान्छेहरू सिङ्गो नेपाल नै लोड सेडिङले ग्रसित थियो। त्यस्तो अवस्थामा कुलमान घिसिङजी त्यहाँ कार्यकारी प्रमुख भएर आउनुभयो। आइसकेपछि एउटा राम्रो पर्फर्मेन्स दिएर उहाँले चाहिँ अँध्यारोबाट उज्यालोको युग अथवा चाहिँ यो लाइट अफ the फादरभन्दा उहाँलाई फरक पर्दैन कि त्यो ठाउँमा उहाँले भूमिका निभाउनु भयो, जसको कारणले गर्दाखेरि एउटा कुलमान जस्तो एउटा कुशल प्रशासकलाई जसरी यो राज्यले, यो सरकारले हटाएको छ, बर्खास्त गरेको छ, यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र हामीले घोर भर्सना गरेका छौँ।
हजुर,
युवा सङ्घ नेपालका सबै मातहतका कमिटीहरूमा हामीले सबै साथीहरूलाई त्यो अपिल पनि गरेका छौँ। यो एउटा एक खालको कुलमान घिसिङ एउटा राम्रो कुशल प्रशासकलाई जुन खालको चाहिँ राज्यको तहबाट बर्खास्त गरेका छ, यो चाहिँ एउटा प्रतिगमन नै हो भनेर हामीले भनेका छौँ। यो अहिले यो सरकारमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा यो सरकार गइरहेछ। यो आफैमा एउटा चाहिँ अलोकतान्त्रिक सरकार हो। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ आफै एउटा चाहिँ यथास्थितिवादी सरकार पनि हो। यथास्थितिवादले जहिले पनि अग्रगमनको निम्ति होइन कि यसले चाहिँ पश्चगमनको निम्ति यो देशलाई धकेलिरहेछ। त्यही बमोजिम एउटा प्रतिगमन भयो, कुलमान घिसिङ एउटा नेपाल विद्युत प्राधिकरणको प्रमुखमाथि बर्खास्ती हो भन्ने हाम्रो बुझाइ छ। त्यो भएर हामीले खबरदार गरेका छौँ।
अब सुन्नुपर्छ नि, अब देशभरि आन्दोलन चर्किएको छ, आम स्वतन्त्र युवाहरूले आवाज उठाएका छन्। आज मात्रै विद्युत प्राधिकरण घेराउको अवस्था सिर्जना भएको छ। अब यो आन्दोलन चर्किने अवस्था छ, यता राजावादीहरू सलबलाइरहेको बेला फेरि सरकारले एकपछि अर्को गणतन्त्रको दुई तिहाईको सरकारले एकपछि अर्को नराम्रो काम गर्दाखेरि कस्तो मेसेज जान्छ आम जनतामा, बताइदिनुहोस् त।
तपाईँको अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ।
गणतन्त्रमाथि नै प्रश्न उठ्ने आयो नि त।
गणतन्त्रमाथिकै प्रश्न चाहिँ कुलमानलाई हटाएको कारणले चाहिँ होइन, तर आज देशी विदेशी शक्तिहरूले जसरी लामो नेपाली जनताको त्याग तपस्या र बलिदानबाट प्राप्त गरेको, नेपाली जनताकोले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यो गणतन्त्रमाथि विदेशी शक्तिहरूले खेलिरहेको छ। यो परिस्थितिमा गणतन्त्रवादी हुँ भन्ने दलहरूले सचेततापूर्वक अगाडि बढ्नुपर्ने थियो, त्यो भइरहेको छैन। गणतन्त्रका निम्ति लडेका नेताहरूले जसरी आफ्नो भूमिका खेल्नुपर्ने थियो, र आज सत्तामा भएको सरकार पनि गणतान्त्रिक सरकार नै हो। त्यहाँ भएका नेतृत्वले नेपाली जनता माथि जसरी सर्भिस डेलिभरी गर्न सक्नु पर्थ्यो त्यो नगरेको कारणले गर्दाखेरि तपाईँको चाहिँ के अरे जनतामा आक्रोश छ, निराशा छ। तर त्यसको अर्थ चाहिँ आक्रोश निराशाको कारणले गर्दाखेरि व्यवस्था नै परिवर्तन गर्ने, व्यवस्था नै माथि नै खतरा पर्ने भन्ने हिसाबले बस अथवा स्याल हुइयाँ गर्न आवश्यक छैन। गणतन्त्रको विकल्प भनेको वैज्ञानिक समाजवाद हो, हामी पुग्ने त्यही बाटो हो र गणतान्त्रिक समाजवादमा अहिले हाम्रो चाहिँ सङ्घर्ष चलिरहेको छ। र आजको यो व्यवस्था भनेको चाहिँ दलाल पुँजीपति वर्गको नेतृत्व गरिरहेको एउटा चाहिँ लोकतान्त्रिक सत्ता हो। यसलाई हामीले तोडेर अब पछाडितर्फ फर्किने होइन कि, सामन्ती युगमा फर्किने होइन कि, अथवा चाहिँ हिजोको राजालाई नै फेरि ल्याउनका निम्ति फर्किने होइन कि, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अग्रगतिका निम्ति अगाडि जाने, परिवर्तनगामी शक्तिहरू चाहिँ निरन्तर अगाडि जान्छ। त्यही बमोजिम अहिले विभिन्न गणतान्त्रिक पार्टी आन्दोलनमा खेलेका नेताहरूले यसलाई गम्भीरतापूर्वक छलफल गरिरहेछ, चाहे सत्तामा होस् चाहे प्रतिपक्षमा होस्। र सो बमोजिम अहिले प्रतिपक्षमा रहेका समाजवादी मोर्चा सम्बद्ध दलहरूले यो 15 गते त्यो कार्यक्रम गरेको छ। त्यसका निम्ति हामी लागिरहेछौँ, जुटिरहेछौँ। तर गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। गणतन्त्रको विकल्प एउटा चाहिँ समृद्धशाली तपाईँको गणतन्त्र नै हो, वैज्ञानिक समाजवाद हो। अब हाम्रो यात्रा
अब जुन रूपमा छ नि तपाईँले भनेअनुसार यदि साँच्चीकै देश अप्ठ्यारो अवस्थामा परेको हो भने तर घिउ थप्ने काम त फेरि सरकारबाट नराम्रा नराम्रा काम गरेर डेलिभरीको ढिलासुस्तीका कारणले त्यो त परेको छ नि भने आम जनताको झन् त्यो आक्रोशलाई त्यसमा घिउ हालेर झन् जलमल हाल्ने तर्फ सरकार उन्मुख छ नि त, यसले कुन रूपमा लिनु भएको छ त?
तपाईँले भनेको कुरा स्वाभाविक हो।
यसले आक्रोश उब्जाउँदैन?
यो अहिले को सरकारले जसरी नेपाली जनतामाथि 2/3 नजिकको सरकार भनेर जुन एक खालको चाहिँ त्यसको चाहिँ 2/3 दम्ब प्रस्तुत गरेको छ, सो बमोजिम सर्भिस डेलिभरी नभएको त्यो कुरामा सत्ता पक्षमा रहेका पार्टीहरूमा पनि त्यो व्यापक रूपमा छलफल र बहस भएकै छ। त्यहाँभित्र पनि असन्तोष छ। तर असन्तोष हुने बित्तिकै आम जनतामा चाहिँ सर्भिस डेलिभरी भएन र जनताको बिचमा चाहिँ जनताले बने बमोजिम चाहिँ सर्भिस डेलिभरी हुनु बित्तिकै तर विकल्पमा राजतन्त्र अथवा राजा हुन त सक्दैन नि। हामी त किन पछाडि फर्किने? हामी अग्रगामीहरू निरन्तर अगाडि बढ्छौँ। नेपाली समाज अथवा नेपाली जनता भनेको अग्रगति र प्रगतिको निम्ति निरन्तर अगाडि लगेको इतिहास छ। हेर्नुहोस्, 62-63को आन्दोलनले हिजो पञ्चायत फर्कायो त, 47 सालमा लिएको चाहिँ बहुदलले 62-63को आन्दोलनको जगबाट त्यतिखेरको चाहिँ राजतन्त्र उडाइदियो होइन र? त्यो भएको हिसाबले यो आम नेपाली जनसमुदायहरूमा म के अपिल गर्न चाहन्छु भने राजा फर्किने कुनै पनि चान्स छैन, त्यो हुनै सक्दैन। त्यो भनेको चाहिँ अहिले चाहिँ राजावादीहरूले अहिले आफूले राजालाई देखाएर जसरी राजनीति गरेको छ, राजालाई पनि के लाग्यो होला, एउटा भ्रम हुनसक्छ, ओहो होइन मेरो निम्ति चाहिँ संसदमा पनि केही कुरा उठ्दैछ, सडकमा पनि केही कुरा उठ्दैछ। राजा ज्ञानेन्द्रलाई म भन्न चाहन्छु, तपाईँ भ्रममा हुनुहुन्छ। यदि तपाईँ सरसम्मानका साथ बस्ने हो भने तपाईँ एउटा पूर्व राजाको हैसियतमा बस्नुहोस्, होइन भने राजनीति गर्ने गरिकन आउनुहुन्छ भने खुल्ला हिसाबले राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र, तपाईँ पार्टी खोजेर दल खोलेर यो लोकतन्त्रमा चाहिँ प्रतिस्पर्धा गर्न आउनुहोस्। अब हामीसँग पछाडि फर्किने छुट छैन।
अब जुन रूपमा छ नि दुर्गा प्रसाई लगायतका राजावादी राप्रपाले पनि 15 गतेदेखि नै आन्दोलनको घोषणा गर्नुभएको छ। तपाईँहरूले पनि एउटा गणतन्त्रको पक्षधरहरू प्रतिपक्षले पनि आन्दोलन समाजवादी मोर्चाको वृहत आन्दोलनको घोषणा गरेको छ। 15 गते कतै मुठभेडतर्फ गएर नेपाल फेरि अशान्ततर्फ जाने हो कि भन्ने आम जनतामा आशंका छ। यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ र कसरी आम जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला जसरी अहिले राजावादीका नाममा दुर्गा प्रसाईहरू जस्ता अराजकहरूले राजाको श्रीपेच ओढेर राजालाई ल्याउँछु भनेर भ्रमित पारेको छ नि, यो आफैमा राजतन्त्र आउने कुरै होइन। राजालाई भ्रम पारेको छ। पछिल्लो समयमा चाहिँ के अरे यो राजतन्त्रको निम्ति चाहिँ संयोजन गर्ने एउटा बनाएको छ नि समिति, त्यो समितिमा हेर्नुहोस् त राजाको नाममा राजनीति गर्नेहरू आज चारैतिर फर्काएको छ। उनीहरूले यसो राजा देखाउने, फेरि जनतालाई भ्रममा पार्ने र संसदमा जाने अभ्यास मात्रै हो। म ज्ञानेन्द्र शाहलाई त्यही भएर मैले चाहिँ अघि सचेततापूर्वक भनेको, तपाईँ पूर्व राजाको हैसियतमा हिजोको तपाईँको विरासतलाई कायम गर्न सक्नुहुन्छ भने तपाईँ त्यहाँ आफ्नै अहिले जहाँ बसिराख्नु भएको छ त्यहाँ बस्नु ठिक हो। तर मेचीमा महाकाली, कहिले गोर्खा, कहिले चाहिँ पोखरा, फेरि पूर्वको चाहिँ के अरे इलाम पाँचथर जाने उहाँको चाहिँ कार्यक्रमहरू आइरहेछ, तपाईँ त्यसरी नहिँड्दा उपयुक्त हुन्छ। आज चाहिँ तपाईँलाई यसो पूर्व राजाको हैसियतमा जसरी 62-63को एउटा विशाल जनआन्दोलनले तपाईँको संस्थामाथि चाहिँ धावा बलेर त्यसलाई जराइबाट उखालेर फ्यालिदियो नि, तर तपाईँले त्यसलाई रक्षा गर्नको निम्ति सबभन्दा पहिला तपाईँले व्यवहारमा प्रकट गर्नु पर्यो। तपाईँ एउटा चाहिँ पूर्व अभिभावकको हिसाबले, पूर्व राजाको हिसाबले र एउटा नेपाली नागरिकको हैसियतमा एउटा राम्रो नागरिकको रूपमा तपाईँलाई बस्न म अनुरोध पनि गर्न चाहन्छु। र यो 15 गतेको कार्यक्रमको सन्दर्भ तपाईँले उठाउनुभयो, त्यसमा राजावादीहरूले पनि के अरे आफ्नो कार्यक्रमहरू सार्वजनिक गरेका छन्।
मुठभेडको अवस्था आउँछ कि आउँदैन?
हाम्रो चाहिँ के अरे समाजवादी मोर्चाले यो चाहिँ आजको भोलि यो गरेको कार्यक्रमै होइन, यो हाम्रो चाहिँ निर्धारित कार्यक्रम हो। यो चारवटा दलले बसेर समाजवादी मोर्चाको बैठक बसेर गरेको कार्यक्रम, तर प्रतिशोध साधेर दुर्गा प्रसाई जस्ता अराजक मान्छेहरूले उनीहरूले पनि यो कार्यक्रम घोषणा गरेका छ। तर त्यहाँ जाने मान्छेहरूलाई विभिन्न हिसाबले भ्रम पारेको छ जस्तो लाग्छ। साथसाथै दुर्गा प्रसाईले यो आन्दोलन गरिरहेको चाहिँ वास्तवमा राजतन्त्र फर्काउनको निम्ति होइन, यो चाहिँ उनको यो व्यापारको कुरा हो, यो बिजनेसको कुरा हो। उनी राम्रो व्यापारी हुन्, उनी राम्रो व्यवसायी हुन्, उनले आफ्नो व्यापार व्यवसायलाई फस्टाउनका निम्ति अथवा यो आन्दोलन नै उनको बिजनेसको रूपमा हामीले हेर्नुपर्छ। त्यो भएर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो दुर्गा प्रसाईले आह्वान र अपिल गरिरहेको राजतन्त्र ल्याउँछु भनेर उनी जसरी त्यसमा लागिरहेका छन् त्यो बिल्कुल भ्रम हो, त्यो आउन सक्दैन। गणतन्त्रको विकल्प भनेको गणतन्त्र नै हो। अहिलेको गणतन्त्रले अब हाम्रो यात्रा, अहिलेको यो लोकतान्त्रिक गणतन्त्रको अबको यात्रा भनेको समाज वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवादले मात्रै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा चाहिँ समृद्धिको सपना पुर्याउन सक्छ। यी चाहिँ के अरे वर्गीय खाडलहरू चाहिँ पुरिन सक्छन्, होइन, गरिब र धनी बिचको चाहिँ खाडल पुरिन सक्छन् र सबै नेपालीहरूमा त्यहाँ चाहिँ वर्ग हुँदैन। हामी त त्यो ध्येयका साथ अगाडि रहेका छौँ।
15 गतेको आन्दोलनमा मोटामोटी हो
र यो 15 गतेको आन्दोलनमा तपाईँले अघि भन्दै हुन्थ्यो, 15 गते आन्दोलनमा त्यो मुठभेड हुँदैन होइन। केही अब तपाईँको चाहिँ के अरे यो अराजक जत्थाका भिजिलान्तेहरूले चाहिँ प्रतिरोध गर्न सक्छन् अथवा चाहिँ जिस्काउन सक्छन्, तर हामी हातमा हात हात होइन हात, म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यो गणतन्त्रको विकल्पमा राजतन्त्र हुन सक्दैन।
भने भिड्छु भनिराख्नु भएको छ दुर्गा प्रसाईले त खुल्लम खुल्ला।
अहिले राजतन्त्रका निम्ति जो वकालत गरिरहेका दुर्गा प्रसाई जस्ता जुन अभियन्ताहरू छन् उनीहरूलाई म के भन्न चाहन्छु र उनीसँग जोडिएका अभियन्ताहरूलाई म के भन्न चाहन्छु भने उनीहरूले राजतन्त्र ल्याउने होइन, उनीहरूले भ्रममा पारिरहेछन्। 15 गते तपाईँहरूले जुन हिसाबले चाहिँ यो चाहिँ भ्रम पार्ने एउटा तरङ्ग सिर्जना गर्ने, त्यहाँ मुठभेड हुन्छ भन्ने हिसाबले जुन भ्रम पार्ने काम गरिरहेछन् त्यो हुनै सक्दैन। त्यो भएर आज हामीले चारवटा पार्टीको युवा सङ्गठनको युवा मोर्चाको बैठक बसेर यसको खरो रूपमा प्रतिवाद गर्ने र यदि कोही कसैले हात मात्रै उचालेछ भने, औँला मात्रै ठडाएछ भने त्यसको हामी घोर प्रतिवाद गर्नेछौँ। राजनीतिक हिसाबले, भौतिक हिसाबले सबै खालको हामी प्रतिवाद गर्न तयार छौँ। त्यो साथका साथ हामी यो 15 गतेको मिसनमा लागिरहेछौँ।
अब 15 गते कति मास उतार्ने के छ प्लानिङ तपाईँहरूको? तपाईँहरू पनि खटिराख्नु भएको छ एउटा जिम्मेवारीसहित युवाहरूमा,
अब त्यसको निम्ति चाहिँ अहिले हाम्रो तयारी जुन खालको छ विभिन्न
के छ आकलन? कतै एमाले भने जस्तै 1 लाख उतार्छु भनेर 5000 उतारे जस्तो त हुँदैन नि।
होइन हाम्रो तथ्यमा हुन्छ, त्यो पछि तपाईँहरूले मिडिया मार्फत पनि थाहा पाइहाल्नुहुन्छ।
हजुर,
सुरक्षाको निकायले पनि यति हो भनेर पक्कै भन्नेछन्। र मेरो विचारमा यो 15 गतेको कार्यक्रममा गणतन्त्रको आवाज बुलन्द गर्ने गरिकन सडकमा मेरो अनुमानमा 1 लाख आउनेछन्, तर हाम्रो तयारी भनेको 50,000को हो। 50,000 त न्यूनतम आउँछन् नै, तर न्यूनतम मेरो विचारमा आम यहाँ चाहिँ बाटोमा हिँड्ने मान्छेहरू, विभिन्न पेसा कर्मीहरू, विभिन्न व्यवसाय कर्मीहरूसँग हामीले संवाद गर्दाखेरि धेरै साथीहरूले यो गणतन्त्र रक्षाका निम्ति समाजवादी मोर्चाले गरेको कार्यक्रममा हामी ऐक्यबद्धता जनाउन, सोलिडारिटी प्रदान गर्न आउनेछौँ भनेर हामीलाई त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र त्यसमा युवा सङ्घ नेपालकै ब्यानरमा हामी 1000देखि 1500 युवाहरू, मिलिट्यान्ट युवाहरू सडकमा आउने हाम्रो तयारी छ र त्यही बमोजिम समग्रतामा सबै कुरो हेर्दाखेरि न्यूनतम 50,000देखि म्याक्सिमम् 1 लाखसम्म हुनसक्छ।
हस् सञ्जीव सर, नमस्कार, धन्यवाद।
हस्, thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने 15 गते समाजवादी मोर्चाको बृहत आमसभा हुँदैछ। यो व्यवस्था रक्षाको निम्ति हो र आज गणतन्त्रवादीहरू नै सत्तामा पनि छन् र गणतन्त्रवादी यो अहिलेको चाहिँ काङ्ग्रेस एमालेको जुन सरकार छ, सरकारलाई पनि म के आह्वान र अपिल गर्न चाहन्छु भने सत्ताको तर्फबाट तपाईँहरूले पनि यो दुईटा पक्षको बिचको भिडन्तलाई एउटा चाहिँ उत्तेजित गर्ने होइन, अथवा दुईटा पक्षलाई चाहिँ उत्तेजित गर्ने होइन कि संयमताका पूर्वक सुरक्षा प्रदान गरिदिनु होला। साथसाथै देशभरि रहेका गणतान्त्रिक, देशभरि रहेका लोकतान्त्रिक, देशभरि रहेका समाजवादी र अग्रगमन चाहने युवाहरूलाई म यो 15 गतेको कार्यक्रममा आइदिनुको निम्ति आह्वान र अपिल पनि गर्न चाहन्छु। धन्यवाद।